त्यो गोर्खे हाटमा जुन अफिसहरू खुलिएको छ, it's not only meant for Gorkhe Haat but other purpose also. विशेष सम्पूर्णमा नमस्कार। जुन तपाईँको गोर्खे हाटलाई नदिने भन्ने कुरालाई चाहिँ म अलिकति त्यसलाई एक्सेप्ट गर्दिनँ। गोर्खे हाटलाई हामीले नदिने होइन, गोर्खे हाटलाई अझै भव्य रूपमा अगाडि बढाउने चाहिँ हामीले एउटा बाचा गरेको छौँ र एउटा सोच राखेको छौँ र गोर्खे हाटलाई अझै अगाडि बढाएर लगेर अझै नयाँ नयाँ कन्सेप्ट्सहरू गोर्खे हाटमा हाल्ने र त्यसलाई राख्ने एउटा हामीले विचार गरेको छौँ। गोर्खे हाट हटाउने हाम्रो कुनै पनि मन्तव्य छैन। तर
होइन, म गोर्खे हाट समूह जो कमिटी छ उनीहरूलाई चाहिँ नदिने भन्ने थियो नि, यो चाहिँ।
ए कमिटी भन्नुभएको होइन, यस्तो हो नि त, तपाईँको जब गोर्खे हाटको कन्सेप्ट स्टार्ट भयो, गोर्खे हाटको concept to be very honest यो दार्जिलिङ म्युनिसिपालिटी र हाम्रो बोर्डको थियो, तर हामी ढिलाइमा पऱ्यौँ कतिवटा कुराले गर्दा।
ज्यू ज्यू ज्यू।
तपाईँलाई त थाहा पनि छ, मैले धेरैपल्ट यो डिस्कस पनि गरेको थिएँ। जग्गाको अलिकति हामीले चिन्हित गर्नुमा ढिलाइ भयौँ, कतिवटा जग्गामा त्यहाँ हुन्छ कि यहाँ हुन्छ कि भनेर गर्दा गर्दै त्यहाँबाट एउटा लेभलमा हामी पुग्दाखेरि चाहिँ कालिम्पोङले गोर्खे हाट हाम्रो चेयरम्यान साहब कालिम्पोङले स्टार्ट गर्नुभयो, त्यहाँबाट मिरिकमा स्टार्ट भयो। त्यसरी हुँदै हुँदा हाम्रो चेयरम्यान साहबहरूले त्यता गर्दै जाँदाखेरि त्यो चाहिँ सबै म्युनिसिपालिटीको तत्त्वावधानमा गर्नुभयो। त्यहाँबाट अब हामी पनि हाम्रो कन्सेप्ट थियो त्यसलाई होइन अगाडि बढाउनु पर्यो भनेर हामीले त्यहाँबाट फेरि कन्सेप्टलाई अगाडि बढाउनुपर्छ भनेर गोर्खे हाट हामीले सोचेर फेरि हामीले कमिटी बनायौँ। त्यो गर्दा गर्दा एकजना एउटा कुनै एनजिओले उहाँहरूले पनि एउटा गोर्खे हाट चलाउनु हुँदै थियो, यहाँ छेउमै के अरे तल कला मन्दिरमा चलाउनु हुँदै थियो र उहाँहरूले पनि नामाकरण गोर्खे हाटकै दिनुभएको थियो। त्यो हुँदाखेरि हाम्रो एउटा प्लान पनि चलिरहेको थियो। अन्त त्यति बेला हामी अब अलिकति सिचुएसन मिलेको थिएन, क्रोनोलोजी मिलेको थिएन। नमिल्दाखेरि उहाँहरू दुई तिनपल्ट हामीसँग आयो पनि, तर हामीले चाहिँ के सोचेको थियो भने दार्जिलिङ म्युनिसिपालिटीले इन्डिपेन्डेन्टली गोर्खे हाट चलाउनुपर्छ, किनभने यो सम्पूर्ण हाम्रो जातिको लागि हो र हाम्रो जति पनि अन्टरप्रेनर्सहरू छ जसको आफूलाई एउटा प्लेटफर्म चाहिएको छ उहाँहरूलाई दिनुको लागि भनेर जुन चाहिँ हाम्रो पहिलादेखिको सोच थियो त्यसलाई नै त अगाडि बढाउनु थियो भनेर हामीले कमिटी पनि बनाएको थियौँ हाम्रो काउन्सिलर्सहरू लगाएर। त्यहाँबाट तपाईँको उहाँहरू आउनुभयो, मलाई दुई तिनपल्ट भेट्नुभयो, तर म मानिनँ। मलाई किन थियो भने जुनै पनि चिजमा एउटा कसैसँग पार्टनरसिप गरेर काम गर्दा काहीँ न काहीँ हामी फेलियरमा पर्छौँ भन्ने चाहिँ मेरो सोच हुन्छ जहिले पनि। र मैले त्यही सोचमा चाहिँ ला भोलिको दिनमा फेरि गएर केही मनमुटाउ होला, केही इस्युज होला भनेर चाहिँ मैले मानेको थिइनँ। तर उहाँहरू फेरि एकपल्ट अब हाम्रो चिफकोमा पनि जानुभयो, त्यहाँबाट त्यहाँ गएर उहाँहरू चिफलाई पनि अप्रोच गर्नुभयो। फेरि हाम्रो चिफले भन्नुभयो उहाँहरू ठुलो मन राख्नुपर्छ, ठुलो मन राखेर काम गर्नुपर्छ, सबैलाई एक सूत्रमा बाँधेर काम गर्नुपर्छ भनेर मलाई उहाँले भन्नु हुँदाखेरि त्यहाँबाट मैले फेरि उहाँहरूलाई बोलाएर लु हामी एकपल्ट तपाईँको मिलेर गोर्खे हाट गरौँ भनेर चाहिँ त्यहाँबाट हामीले जग्गाहरू चिन्हित गरेर माने जुन चाहिँ हाम्रो अलरेडी कमिटी जो फर्म भएको थियो उहाँहरूले जग्गा चिन्हित गरिसकेको थियो, तर उहाँहरूलाई पनि लु अब हातोमालो गरेर लानुपर्छ भन्दा चाहिँ उहाँहरूलाई हामीले लिएर हिँड्यौँ। हिँडेपछि त्यहाँबाट बिस्तारै बिस्तारै हामीले अब गोर्खे हाट राम्रो चल्दैछ र समूहले राम्रो प्रकारले चलाउँदैछ भनेर उहाँहरूलाई नै हामीले लु तपाईँहरू चलाउनुहोस्, हामी म्युनिसिपालिटी हामी त्यहाँ छौँ, हाम्रो कमिटी आउँछ, हामी तपाईँहरूसँग यसरी मिलेर गर्नुपर्छ भनेर चल्दै थियो। चल्दै जाँदा चल्दै जाँदा मैले जुन भने पहिला शब्द अब कहीँनिर डिससेटिस्फ्याक्सनको एउटा स्वरूप निक्लेर आउँछ। त्यो डिससेटिस्फ्याक्सनको स्वरूप बिस्तारै बिस्तारै कहाँबाट निस्क्यो भन्दा दोकानेले कम्प्लेन गर्नु थाल्यो, पब्लिक स्वयंले कम्प्लेन गर्नु थाल्यो र पब्लिकको मलाई धेरैवटा म्यासेजहरू आउनु थाल्यो वाट्सएपमा कि अब कम्प्लेन कस्तो भन्दाखेरि we are not satisfied with the organizers, उहाँहरूले चाहिँ मोनोपोली गर्दैछ, माने they are trying to impose के अरे autocratic law over the vendors.
कस्तो प्रकारको कम्प्लेन चाहिँ थियो?
अब जब वो गोर्खे हाटको कन्सेप्ट म र मेरो बोर्डले राखेको थियौँ, यो एउटा इन्डिपेन्डेन्ट कन्सेप्ट थियो, ताकि हाम्रो दाजुभाइ विशेष हामीले त अझै कसलाई कन्सन्ट्रेट गरेर काम गरेको थियौँ भन्दाखेरि तपाईँको हाम्रो जति पनि बस्ती भेगमा बस्नुहुने हाम्रा साना साना यो बिजनेस गर्ने उहाँहरूलाई माइन्डमा राखेर सुरु गरेको हो नि त यो त कन्सेप्ट। यो अटोक्रेटिक कोही रुल अफ ल लगाएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ, केन स्टिकको हातमा राखेर यो नगर त्यो नगर भन्नुको लागि त हामीले गरेको थिएनौँ नि त। We wanted it to be a independent market जहाँनिर चाहिँ everybody will have a very happy atmosphere, त्यो भनेर गरेको थियो नि त।
कमिटीमा त नगरपालिका पनि थियो होला, होइन?
कमिटीमा नगरपालिकाको भागीदारी थियो, तर मैले अघि भनेँ नि तपाईँहरूलाई, उहाँहरूले एउटा व्यवस्थापित एउटा के भन्छ त्यसलाई माने पर्फेक्ट एउटा उयसमा चलाउनु हुँदै थियो। त्यसले गर्दाखेरि हाम्रो कमिटी गएर उनीहरूसँग बातचित गर्ने हेर्ने त्यति नै थियो। अब किन चलिरहेको थियो नि त, तर कम्प्लेन कमिटीलाई आउँदैन नि। Complain comes to the person who is responsible for, जसले स्टार्ट गरेको थियो उसलाई नै त कम्प्लेन गर्छ, त्यस्तो हुँदैछ तपाईँहरूले। अन्त मैले हेर्नुहोस्, डाइरेक्ट कसैले कम्प्लेन गर्यो, कसैले कसैको ब्याकबाइटिङ पनि त गरेको हुनसक्छ। त्यहाँबाट मैले पनि आफै स्टडी गर्नुको लागि आफू पनि गएँ, मान्छे पठाएँ, हेरेँ, बुझेँ र बिस्तारै बिस्तारै यो पनि खबर आउनु थाल्यो, त्यो गोर्खे हाटमा जुन अफिसहरू खुलिएको छ, it's not only meant for Gorkhe Haat but other purpose also. त्यो पर्पजहरू म यहाँ भन्नु सक्दिनँ, त्यो निकै सेन्सिटिभ पर्पजहरू थियो। र गोर्खे हाटमा जसलाई हामीले इन्भाइट गरेर राखेको हाम्रो दाजुभाइ दिदीबहिनीलाई त्यहाँनिर कुनै अखाडामा हाल्नुको लागि होइन, हामीले उनीहरूलाई कुनै एन्टिटीले त्यहाँ गएर पोलिटिक्स गर्नु, कुनै एन्टिटीले के गर्नुको लागि होइन, हामीले उहाँहरूलाई इन्डिपेन्डेन्ट आफूलाई सेल्फ रिलायड होस् भनेर गरेको मार्केट थियो नि त। त्यहाँ कसैलाई युज गर्नुको लागि, कसैलाई मनिपुलेट गर्नुको लागि लगाएको मार्केट होइन नि त। तर त्यहाँनिर त्यस्तो खालके सिचुएसन्सहरू क्रिएट हुँदै आउनु थाल्यो र कम्प्लेन आउनु थाल्यो। त्यो भएपछि चाहिँ त्यहाँबाट मलाई बोर्डबाट पनि मलाई प्रेसर आउनु थाल्यो, अब you have to take an action भनेर। त्यहाँबाट हामीले बोर्ड मिटिङमा यो कुरा राख्यौँ। बोर्ड मिटिङमा राख्दा सबै बोर्ड मेम्बर्सले यसलाई पारित गरिदियो कि Gorkhe Haat committee should be dissolve. अन्त यहाँदेखिको उपरान्त Gorkhe Haat should be run by तपाईँको हाम्रो के अरे म्युनिसिपालिटीको कमिटी, जुन चाहिँमा चाहिँ हाम्रो काउन्सिलर्स छ, स्टाफ छ मार्केट डिपार्टमेन्टको। साथै हामीले एउटा नयाँ मेकानिजम के क्रिएट गरौँ भने गोर्खे हाटमा रिप्रेजेन्टेटिभ तपाईँको not only 32वटा वार्डबाट तर हाम्रो बस्ती भेगबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी हुन्छ। त्यसले गर्दा we felt like उनीहरूको representation is important than a committee, than an NGO। अब हामीले के गरेको छौँ, 32वटा वार्डबाट उहाँहरूको 32वटा मेम्बर्स उहाँहरूले सेलेक्ट गरेर दिन्छ। साथै तपाईँको कमा बस्ती भेगबाट आउनुहुने हाम्रो दाजुभाइहरूले उहाँहरूकोबाट पनि उहाँहरूको रिप्रेजेन्टेटिभ दिन्छ र कमिटी त्यो प्रकारको बनिनेछ। अब यहाँ कोही के अरे केन स्टिक बोकेर यो चलाउने पनि हुँदैन, खालि आफ्नो बिचमा विचारधारालाई अगाडि बढाएर आफ्नो बिचमा कोअर्डिनेसनमा काम गर्नुको लागि हाटकै हाम्रो दाजुभाइ दिदीबहिनी स्टेक होल्डर्स जो भेन्डर्स छ उनीहरूको रिप्रेजेन्टेटिभ र दार्जिलिङ म्युनिसिपालिटीको हाम्रो एमआइसिज र मार्केट डिपार्टमेन्टको टिम भएर गोर्खे हाटलाई सञ्चालित गर्छ।
भोलिदेखि चाहिँ भनेपछि नगरपालिकाले नै सञ्चालन गर्छ यो।
एकदमै
भोलिदेखि चाहिँ भनेपछि गोर्खे हाट समूहको कमिटीको कुनै यहाँनिर भूमिका रहँदैन।
विशेष उहाँहरूलाई म हात जोडेर रिक्वेस्ट गरिदिन्छु कि तपाईँहरू त्यहाँ आएर कुनै यो खालके सिचुएसन क्रिएट नगरिदिनुहोस् जहाँनिर तपाईँहरूलाई लाग्छ कि सर्ट अफ अ पोलिटिकल गिमिकहरू नगरिदिनुहोस्। यो हामीले डिसाइड गरिसकेको हौँ, बोर्डले डिसाइड गरेको हो, दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान स्वयंले गरेको होइन। बोर्डको मलाई डिरेक्सन र बोर्डले मलाई डिरेक्सन दिए पश्चात हामीले यो गरेको हौँ र सम्पूर्ण हाम्रा कम्युनिटी जो हुनुहुन्छ एनजिओका, उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, भोलि त्यहाँ आएर त्यो पोलिटिकल गिमिक गरेर त्यो माने त्यो प्रकारको कुनै पनि इस्युजहरू गरेर त्यहाँ भड्काउ गरेर झगडा टन्टा गर्ने त्यस्तो खालको कामहरू नगरिदिनुहोस् भनेर म हात जोडेर तपाईँहरूलाई रिक्वेस्ट गर्छु।
सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँको भोलि म कमिटी डिजल्भ भन्नुहुँदैछ, यो स्टल लाउने उनीहरू पनि डिजल्भमै हुन्छ, उनीहरूले पनि थाप्नु पाइँदैन।
मैले अहिले तपाईँलाई भने those stake holders जो छ भेन्डर्स दाजुभाइहरू उनीहरू हुन्छ। र एउटा कुरो चाहिँ एड गर्न चाहन्छु, अब यो हाइपोथेटिकल हो, हकिकत हो, के हो है, हामीले सुन्नमा आयौँ कि कतिवटा मिटिङमा उहाँहरूले यो पनि भन्नुभयो अरे कि दार्जिलिङ म्युनिसिपालिटीले अब गोर्खे हाट बन्द गराएर अब अरू समुदायका महानुभावहरूलाई, कस्तो कम्युनल कुरा हेर्नुहोस् त लु, यो कम्युनल माइन्डसेटमा काम गर्नु भएन नि। हेर्नुहोस् है, अब हामीले जुन प्रकारले गोर्खे हाट भनेर लगाएका छौँ, अब गोर्खे हाट भनेपछि हामीले कोही अरू हाम्रा के अरे समुदायका महानुभावहरूलाई ल्याएर हामी राख्न सक्छौँ त? जुन चाहिँ भिजन हाम्रो हो, जुन चाहिँ भिजन हाम्रो बोर्डको हो, भनौँ भने मेरो हो कि कमान बस्तीबाट आउने मेरो दाजुभाइ दिदीबहिनीले जग्गा नपाउँदाखेरि अब हामी यहाँ जग्गा दिउँ भनेर गरेको नि त, तपाईँको यो भिजनमा हामीले काम गरेको नि त। तर त्यस्तो खालके र्युमर मङ्गरिङहरू चाहिँ नगरिदियोस्, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु। र यहाँदेखिको उपरान्त अब हाम्रो गोर्खे हाट, दार्जिलिङ म्युनिसिपालिटीको गोर्खे हाट, दार्जिलिङ म्युनिसिपालिटीको टिम र गोर्खे हाट जति पनि हाम्रा स्टेक होल्डर्स दाजुभाइ दिदीबहिनी छ, 32वटा वार्ड र कमान बस्तीबाट जति हाम्रो रिप्रेजेन्टेटिभ छ, फुल बेच्ने, तपाईँको प्लान्ट्स बेच्ने, मासु बेच्ने, जति पनि खानपान बेच्ने जे पनि छ सबैहरूको एक एकजना रिप्रेजेन्टेटिभहरू त्यहाँनिर सम्मिलित भएर अब हामी त्यो प्रकारले चलाउँछौँ।
यो गोर्खे हाटको यो रेभेन्यू मोडल चाहिँ कस्तो हुन्छ?
रेभेन्यू मोडल इन्ट्रेस्टिङ थियो रहेछ होइन, म थियो अब भनौँ भने तपाईँको उनीहरूलाई 200 रुपियाँ चार्ज गर्ने, माने टेबलको चार्ज गर्ने, तपाईँको रेन्ट क्या, तपाईँको यो के अरे केही सामान छाताहरू युज गर्ने भने चार्ज गर्ने। अब म छक्कै पर्छु क्या, अब हामीले जुन कुरो उनीहरूलाई एउटा इन्डिपेन्डेन्ट रूपमा त्यहाँ गरोस् भनेर दिएको ठाउँमा रेन्टहरू लिँदो रहेछ भन्नु न। अब यहाँदेखिको उपरान्त उहाँहरूले 200 रुपियाँ कति दिनु पर्थ्यो अरे, अब यहाँदेखिको उपरान्त उहाँहरूले 200 रुपियाँ दिनु पर्दैन, उहाँहरूले 100 रुपियाँ दिनुपर्छ। त्यो चाहिँ कन्जर्भेन्सी फी पर मन्थ एक महिनाको तपाईँको 100 रुपियाँ दिन्छ। र जुन चाहिँ टेबल बेन्चीहरू भन्दैछ, टेबल बेन्ची उनीहरूलाई दिन्थ्यो अरे, उनीहरूले युज गर्थ्यो अरे। त्यति बेला उनीहरूलाई कति तपाईँको कति 200 रुपियाँ, 250 रुपियाँ, 60 रुपियाँ, माने एक्स्ट्रा चार्ज 60 रुपियाँहरू कति कति चार्ज गर्थ्यो रहेछ, त्यो चाहिँ मलाई थाहा छैन।
एक्स्ट्रा चार्ज
तर मलाई आज सुन्नमा आएको यो मिटिङमा यति यति चार्ज गर्थ्यो भनेर म पनि छक्कै परेँ। यति यति चार्जलाई मैले भनेको छु कि तपाईँहरूलाई अब हामी टेबल बेन्ची दिएपछि 20 रुपियाँ चार्ज गर्छौँ। 20 रुपियाँ त गर्नु पऱ्यो, किनभने त्यो चार्जै गरेन भने त्यसको भ्याल्यु हुँदैन। त्यही कारणले 20 रुपियाँ चार्ज गर्छौँ। साथै तपाईँको आज उहाँहरूलाई हामीले यो जुन चाहिँ पोलिथिन कभर तारपोलिन त्यो पनि आज हामीले फ्री उहाँहरूलाई डिस्ट्रिब्युट गरिदिएको छौँ। किन भन्दा उहाँहरूलाई जति हालैमा पैसा उठेको थियो होला दार्जिलिङ म्युनिसिपालिटीबाट, त्यो लाई नै हामीले हेरेर उहाँहरूलाई एक एकवटा यो तपाईँको तारपोलिन पनि डिस्ट्रिब्युट गरिदिएको छौँ।
लगभग अहिलेसम्म चाहिँ कति जस्तो चाहिँ त्यहाँनिर मेम्बरहरू छ, भेन्डरहरू
दोकानहरू
अब तपाईँको 400वटा जस्तो रहेछ नि।
दोकान
अब हाम्रोमा त रेजिस्टरमा 280वटा छ, 400वटा चाहिँ रहेछ त्यहाँ स्टल्स।
नगरपालिकाको रेकर्डमा चाहिँ 200।
हाम्रोमा चाहिँ 280वटा चाहिँ रेकर्डेडै थियो रहेछ, तर 400वटा चाहिँ स्टल्स लाग्थ्यो रहेछ। I don't know अब बिचमा के थियो त्यो चाहिँ म भन्न सक्दिनँ।
जुन चाहिँ त्यो रेभेन्यू तपाईँहरू त्यहाँ कलेक्सन हुँदैन थियो, त्यसको बारेमा तपाईँहरूलाई कुनै प्रकारको नलेज चाहिँ थिएन क्या?
यो उहाँहरूसँग हामीले बातचित गरेको थियौँ। रेभेन्यू कलेक्सन भएपछि तपाईँहरूले मन्थली हिसाब चाहिँ म्युनिसिपालिटीलाई दिनुपर्छ भनेर, तर त्यस्तो हिसाब त्यस्तो खालको कुनै यहाँनिर मिटिङहरू भएको त मलाई के नलेज छैन।
त्यो नहुँदा तपाईँहरूले पनि ढिल दिएको जस्तो भएन?
त्यति बेला के थियो भन्दाखेरि, राम्रो क्वेसन उठाउनु भयो, मैले ढिल दिएको जस्तो भएन भनेर। के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा हामीले कोअर्डिनेसनमै काम गर्दैथ्यौँ भन्ने नै सोचमा थियो मेरो। अब हेर्नुहोस् डिपार्टमेन्टमा के हुँदैछ कतिवटा कुरो मलाई पनि त्यति म लिनु सक्दिनँ, र कम्प्लेन आएपछि त मैले पनि त्यसमा एक्सन लिनु सक्छु त। र जब मलाई कम्प्लेन आउनु थाल्यो त्यो फन्डको मिसयुज हुँदैछ, फन्ड कहाँ जाँदैछ, you have to check भन्दाखेरि चाहिँ त्यहाँ फन्ड चेकपट्टि लाग्दाखेरि दार्जिलिङ म्युनिसिपालिटीले कति भइसकेको रहेछ, दार्जिलिङ म्युनिसिपालिटीको पार्टबाट जति उठाउनु पर्थ्यो त्यो पनि उठाएको छैन रहेछ, त्यो पनि थाहा पाएँ।
अच्छा, यो गोर्खा हाटको जुन चाहिँ त्यो एउटा तपाईँले एरिया बनाउनु भएकोले त्यो कहाँदेखि कहाँसम्म हो?
तपाईँको गोर्खे हाटको मेन हामीले चिन्हित गरेको विशेष गरी त्यहाँ व्यवसाय गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनी जति पनि छ, माने अहिले भर्खर भन्नुभएको थियो कि उहाँहरूले एउटा र्युमर मङ्गरिङ भएको छ नि तपाईँको अरू समुदायकोलाई हामीले दिन्छ भन्ने। अब त्योमा म भन्न चाहन्छु क्या, त्यसलाई नै कनेक्ट गरेर त्यो अरू समुदायकै दाजुभाइ दिदीबहिनीले जो दोकान चलाउँछ त्यहाँ बिहिबार बन्द गरिदिँदैछ बिचराहरूले। कसको लागि भन्दा हाम्रो आफ्नो जो कमान बस्तीबाट आउने दाजुभाइहरूले गरी खाओस् भनेर त्यस्तो खालके एउटा हाम्रो सद्भावनामा हामीले त्यो मार्केट चलाउँदैछौँ। र हाम्रो जग्गा चाहिँ कहाँबाट भने बाटाको त्यो जुन चाहिँ एरिया छ त्यहाँदेखिको सिँढी उकालो यताबाट र त्यो जुन चाहिँ एरिया बाटै छ त्यसलाई के भन्छ MP road entire 60 सिँढीसम्म त्यहाँसम्म चाहिँ हाम्रो एरिया।
MP
त्यहाँबाट ओरिएन्टको जुन चाहिँ उकालो छ त्यो चाहिँ पछि यिनीहरूले बनाएको, त्यो चाहिँ पहिला थिएन, पछि एडिसन भएको जग्गा हो। त्यहाँबाट अहिले त एड हुँदै हुँदै तपाईँको अब माथि माथि कहाँ कहाँसम्म आइसकेको रहेछ। त्यो सबै हामी एकपल्ट राम्ररी फेरि रिभिजिट गरेर यसलाई तपाईँको गर्नेछौँ।
अब दार्जीलिङ नगरपालिकाले जुन चाहिँ हाट चलाउँदैछ भने कति लिमिटेसन चाहिँ कति राख्नुहुन्छ तपाईँहरूले स्टल चाहिँ?
हेर्नुहोस्, अब मार्केट हो, मार्केटमा स्टल्स लाग्छ, सबैजना नै एउटा वञ्चित नै छ, सबैलाई अपर्च्युनिटी दिनुपर्छ। तर अहिले चाहिँ हामीले फिलहाल के भनेको छौँ भने जति हामीसँग अहिले छ त्यति नै हामी राख्छौँ, अहिले एडिसन हामी दिँदैनौँ। र भविष्यमा कहीँ फेरि हामीले एडिसन दिनु सक्छौँ भने हामी हेरेर बुझेर ऊ वञ्चित हो कि होइन, उहाँ त्यो के अरे बिजनेस गर्नु चाहनुहुन्छ कि हुँदैन भन्ने कन्सेप्टलाई लिएर हामी त्यहाँबाट खालि राख्नेछौँ।
सुन्नुहोस् न, यो हालैमा आइजिएको पक्षबाट चाहिँ एउटा भिडियो जारी।